तपाईहरु सामु आज शब्द सम्बन्धीको यो छोटो भिडियो बनाउन गइरहेको छु। र यो शब्द भनेको चाहिँ कस्तो चिज रहेछ भने यति पावरफुल रहेछ कि यो शब्द भन्ने चाहिँ। यो शब्दले तपाईहरुलाई रुवाउनु पनि सक्छ, विचार गर्नुहोस् है। यही शब्दहरूले तपाईलाई हँसाउनु पनि सक्छ, किनकि त्यो भन्ने शैली र तरिका नमिल्दा आँसुहरू आउने गर्छ भने भन्ने शैली र तरिका मिलेर जाँदाखेरि हाँसोहरू पनि आउने गर्छ यही शब्दको कारणले। र यो शब्द यति शक्तिशाली रहेछ, कसैलाई खा भनेर भन्यो भने त्यो तपाईँको त्यसले खानु पायो, खा भन्ने शब्दले खानु पायो। अनि नखा भन्यो भने तपाईँको त्यो नखा भन्ने शब्दले फेरि त्यसलाई समेटेर खानु पाएन, त्यसले त्यो रोकियो त्यहाँनिर, यस्तो हुने रहेछ। र यो शब्द भनेको यति खतरनाक रहेछ कि मैले यसो विचार गरेको, तर यो शब्द जतिको पावरफुल त अरू केही पनि छैन। तपाईँ हाम्रो मुख र बिन्दुबाट अभिव्यक्त भएर बाहिर ओकलिने र प्रफुटन भएर बाहिर आउने यी शब्दहरू यति खतरनाक हुँदो रहेछ। र कुनै चिजलाई तपाईँले काट काट भनेपछि तपाईँको त्यहाँनिर गएर त्यो काटिन्छ त्यहाँनिर, तर भने फेरि नकाट भनेर फेरि रोक्यो भने नकाट भन्ने शब्दले फेरि त्यसलाई काट्नु दिँदैन, रोकिन्छ। त्यसले गर्दाखेरि कस्तो खतरा छ त ल भन्नु त ल, काट भन्दा काटिन्छ र नकाट भन्दा रोकिन्छ त्यहाँ। र यस्तो खालको यो शब्द भनेको एकदम खतरनाक लाग्यो मलाई, होइन। र तपाईँको त्यसलाई मार भन्यो भने त्यहाँ गएर मार्छ, र तुरुन्तै नमार भन्ने खालको त्यो शब्द प्रयोजन भयो भने त्यो मार्नु लागेको चिजलाई पनि नमार भन्ने शब्दले पक्रेर त्यसलाई रोकेपछि त्यो मार्न सक्दैन। त्यसले गर्दाखेरि यो शब्द भनेको एकदम खतरनाक लाग्यो मलाई, होइन। र कसैलाई ठोक भन्यो भने त्यहाँ ठोक्छ, होइन, र नठोक भन्यो भने नठोक भन्ने शब्दले फेरि पक्रेर त्यसलाई ठोक्न सक्दैन। त्यसले गर्दाखेरि यो शब्द भनेको एकदम खतरनाक रहेछ, हेर्नुहोस् है। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई यो छोटो शब्द सम्बन्धी भिडियो बनाएर तपाईँहरूलाई सुनाएँ, कस्तो लाग्छ यसो तपाईँहरूले पनि बुझ्ने प्रयास गरिदिनु होला भन्दै तपाईँहरूबाट अहिले म यो शब्द सम्बन्धीको भिडियो यति नै बनाउन चाहेँ र तपाईँहरूबाट बिदा हुन चाहेँ। हस् त, धन्यवाद।